अयुबको पुस्तक अध्याय 19। अयुबले बिल्ददको कुराको खण्डन गर्छन्। पद 1। तब अयुबले जवाफ दिएर भने, 2 कहिलेसम्म तिमीहरू मेरो प्राणलाई शोकित तुल्याउँछौ र आफ्ना वचनहरूले मलाई टुक्रा टुक्रा पार्छौ? 3 यी 10 पल्ट तिमीहरूले मेरो निन्दा गर्यौ, तिमीहरू मप्रति कठोर बनेकोमा तिमीहरूलाई शर्म लाग्दैन? 4 अनि मैले साँच्चै बिराएको भए तापनि मेरो भुल मसँगै रहन्छ। 5 यदि साँच्चै तिमीहरू मेरो विरोधमा आफ्नो बढाइ गर्छौ र मेरो विरोधमा दोष देखाएर मेरो निन्दा गर्छौ भने, 6 अब यो जान, परमेश्वरले नै मलाई पछार्नु भएको हो र आफ्नो जालले मलाई चारैतिरबाट घेर्नु भएको हो। 7 हेर, म अन्याय भन्दै कराउँछु तर मेरो कुरा सुनिँदैन। म जोडले चिच्याउँछु तर न्याय हुँदैन। 8 म नाग्न नसकु भनेर उहाँले मेरो मार्ग बार्नु भएको छ अनि मेरा बाटाहरूमा उहाँले अन्धकार राख्नु भएको छ। 9 उहाँले मबाट मेरो महिमा उतारिदिनु भएको छ र मेरो शिरबाट मुकुट हटाइदिनु भएको छ। 10 उहाँले मलाई चारैतिरबाट तोड्नु भएको छ र म बिते अनि उहाँले मेरो आशा एउटा रुख चाहिँ उखाल्नु भएको छ। 11 अनि उहाँले मेरो विरोधमा आफ्नो क्रोध दन्काउनु भएको छ अनि उहाँले आफ्ना निम्ति मलाई आफ्ना शत्रुहरूमध्ये एउटा ठान्नु भएको छ। 12 उहाँका फौजहरू एकसाथ आइलाग्छन्, मेरो विरोधमा आफ्नो बाटो खडा गर्छन् र मेरो वासस्थानको वरिपरि छाउनी हाल्छन्। 13 उहाँले मेरा दाजुभाइहरूलाई मदेखि टाढा राख्नु भएको छ र मेरा चिनारूहरू मबाट बिल्कुलै बिराना भएका छन्। 14 मेरा आफन्तहरूले मलाई त्यागेका छन् र परिचित साथीहरूले मलाई बिर्सेका छन्। 15 मेरो घरमा बस्नेहरू र मेरा दासीहरूले मलाई बिराना ठान्छन्, तिनीहरूको दृष्टिमा म एउटा परदेशी भएको छु। 16 मैले आफ्नो नोकरलाई बोलाएँ तर त्यसले मलाई जवाफै दिएन। मैले आफ्नै मुखले त्यसलाई बिन्ती चढाएँ। 17 मेरो सास मेरी पत्नीका निम्ति बिरानो भएको छ र मेरो बिन्तीहरू चाहिँ मेरी आमाका छोराछोरीहरूका निम्ति। 18 मसिना केटाकेटीहरूले पनि मलाई तुच्छ ठाने, म उठे र तिनीहरूले मेरो विरोधमा बोले। 19 मेरा सबै हितैषी साथीहरूले मलाई घृणा गरे अनि जसले मलाई प्रेम गरे तिनीहरू मेरो विरोधमा उठे। 20 मेरो हड्डी, मेरो छाला र मेरो मासु टाँसिन्छ अनि म मेरो दाँतको छालासित उम्के। 21 हे मेरा साथीहरू हो, मलाई टिट्ठाओ, किनकि परमेश्वरको हातले मलाई छोएको छ। 22 तिमीहरूले किन मलाई परमेश्वरले झैँ सताउँछौ र किन मेरो मासुसँग सन्तुष्ट हुँदैनौ? 23 मेरा शब्दहरू अहिले लेखिएका भएता, ती एउटा पुस्तकमा छापिएको भएता। 24 ती सधैँका निम्ति चट्टानमा फलामको कलम र सिसाले खोपिएको भएता। 25 किनकि म जान्दछु मेरा उद्धारक जीवित हुनुहुन्छ अनि पछिल्लो दिनमा उहाँ पृथ्वीमाथि उभिनुहुनेछ। 26 अनि औँसाहरूले मेरो छालापछि यो शरीर नाश गरे तापनि म मेरो शरीरमा परमेश्वरलाई देख्नेछु। 27 उहाँलाई म आफैले देख्नेछु अनि मेरा आँखाहरूले उहाँलाई देख्नेछन्, अरूले होइन। मेरो अन्तस्करण मेरो छातीभित्र बिलेर गए तापनि। 28 तर यस कुराको जरा त ममा फेला पर्यो भनी जानेर तिमीहरूले भन्नुपर्थ्यो, हामी उसलाई किन सताउँछौँ? 29 तरबारदेखि भयभीत हौ, किनकि क्रोधले तरबारका दण्डहरू ल्याउँछ, जसद्वारा न्याय रहेछ भनी तिमीहरूले जान्न सक।